त्यो हामीसँग पढ्ने पूजा याद छ तँलाई?
पूजा याद छ? पूजा मलाई मात्रै के सबै स्कुललाई याद छ नि यार। मसँग 3-4 वर्ष लभ परेर लास्टमा साइन्स टिचरसँग गरेर देखेर मैले ब्रेकअप हानिदिएको। खतम केटी हो कि हेर्नु सिस्टर, यस्तो नराम्रो केटी हो कि।
हो, त्यही छ बिहे गर्न आएको म, त्यही छ बिहे गर्न आएको म।
तर खासमा त्यति नराम्रो केटी पनि होइन कि त्यो, बुझिस्? ए भाइलाई बन्द गर्ने बेला भयो, छिटो गर यार।
क्याफे त बल्छ है। के खान्छौ?
कफी खाऊँ न दाइ।
आउने छैन त।
ए हो त यार, के छ?
हो मेरो दोस्त के छ यार,
तपाईँ चिन्ने मान्छे हो र?
मेरो स्कुलदेखि जिग्री साथी हो नि, कहाँबाट आइपुग्छ यहाँ? के छ?
के छ यार दोस्त?
अनि यो कफी सप तेरै हो क्या हो?
अँ मेरै हो, नेपालमा यसो सिप सिकेर कफी सप खोल्यो नि।
ए
अनि ऊ चाहिँ
बहिनी
ए हेलो, अनि त कहिले आइस यार?
भयो 2-4 दिन, 2-4 दिन बस्नु पर्ला, त्यो कुरा छोडिदिन।
अनि 2-4 दिन बस्छ गइहाल्छस् फेरि।
हेर्नु त, त्यो हामीसँग पढ्ने पूजा याद छ तँलाई?
पूजा याद छ? पूजा मलाई मात्रै के सबै स्कुललाई याद छ नि यार। मसँग 3-4 वर्ष लभ परेर लास्टमा साइन्स टिचरसँग गरेर देखेर मैले ब्रेकअप हानिदिएको। खतम केटी हो कि हेर्नु सिस्टर, यस्तो नराम्रो केटी हो कि।
हो, त्यही छ बिहे गर्न आएको म, त्यही छ बिहे गर्न आएको म।
तर खासमा त्यति नराम्रो केटी पनि होइन कि त्यो, बुझिस्? मनको एकदम सफा मान्छे हो क्या, तर जो देखि मन पर्दैन त्यति मात्रै हो। मनको त एकदम सफा मान्छे हो क्या, जो देखि हिँड्ने नि एकदम राम्रो मान्छे हो क्या हुन चाहिँ फेरि। मनको चाहिँ एकदम राम्रो मान्छे हो क्या, कुरो बुझिस्? कफी खाउँ बाबु, दुईवटा
ओके।
हजुर।
कफी
ए ल हुन्छ दाइ।
यो त सन्तोष होइन? होइन,
हो त। हामी 10मा पढ्दा 6मा पढ्दा तँलाई याद छ?
थाहा छ नि, किन थाहा नहुनु?
अनिस दाइ हो के हो?
हो आइज।
ए दाइ कहिले आउनुभयो?
ल बाबु
के छ खबर? अनि बाहिरबाट कहिले आउनुभयो?
भयो 2-4 दिन।
2-4 दिन बस्नुहुन्छ कि गइहाल्नुहुन्छ दाइ?
बस्छ नि 2-4 दिन, गुड न्युज छ क्या।
हो र?
तर तँलाई हामीसँग त्यो पढ्ने हुँदा त 6 कक्षामा पढ्दै थाहा छैन, हामीसँग पढ्ने पूजा भन्ने के याद छ तँलाई?
किन याद नहुने यार, त्यसको त कुरै नगर्नु दाइ यार। ऊ सिनियर भएर म जस्तो जुनियरसँग 2-4 वर्ष लभ गरेर मसँग बिहे गर्छ भनेर मैले बाउलाई भेटाएको, बाउको सम्पत्ति देखेर उल्टै बाउसँग फराएर, त्यसको त कुरै नगर्नु, मेरो त मुड अफ हुन्छ क्या दाइ।
त्यही पूजासँग बिहे गर्न आयो क्या यो। तर मनको चाहिँ नराम्रो केटी होइन नि फेरि है, कसैको मन दुखाउनु नचाहने क्या।
त्यो मनको चाहिँ नराम्रो केटी होइन।
अब बाउलाई भेटाउनु लागेको बाउसँग मन दुख्छ भनेर बाउसँग हिँड्दैछ।
दाइको बिहे क्यान्सल गर्नु पर्यो। 32 लक्षणवाला केटी खोजेको 33 लक्षणवाला केटी परेछ।
ए बिहे क्यान्सलै पो गरिदिएको। ल यस्तो खुसीको मौकामा बाबु उहाँहरू दुइटा मिठो कफी बनाएर जा।
अनि यसलाई कफी बनाउन आउँछ?
खाएर त हेर्नु दाइ। ल
कफी त बबाल मिठो छ त केटा, तँलाई पहिला ब्ल्याक टी बनाउन आउँदैन थियो, कहाँबाट सिकिस् कफी बनाउन?
कहाँबाट हुनुहुन्न दाइ? हाम्रो यहीँ कोटेश्वर भाटभटेनी छेउमा रहेको DN bakery and barista training सेन्टरबाट लिएको दाइ।
ओहो, म पनि बाहिर जान लागेको, ट्रेनिङ लिएर जान पाए हुन्थ्यो।
गजब भइहाल्यो नि त। सिप सिकेपछि हामीले यसरी नेपालमा यसरी कफी सप खोले पनि भयो, विदेशमा गयो भने काम पाउनु पनि सजिलो हुन्छ।
ल यत्रो टाइमपछि भेट भयो, खुसी लाग्यो है।
हेलो पूजा, ल ल बल्ल बल्ल कुरा मिलाएर भड्काएर पठाएको छ है, झन्डै लग्यो नि। ल भाइ।